काकाको घरमा कमलरी बसेर आज यो ठाउँसम्म आइपुग्दा आज मलाई केही कुराहरू भन्न मन लागेको छ। वास्तवमा जान्दै जान्दै अब त्यतिखेर थाहै भएन के कसरी भ्रष्टाचार गर्छन् भन्ने कुरो, किनकि मलाई संविधान सभाभित्र प्रवेश गर्दा मैले शान्ता लेख्न 5 मिनट लाग्थ्यो। त्यो अवस्थामा पुगेको कारणले गर्दाखेरि यति ठुलो विषयमा सोच्ने मसँग कुनै क्षमतै थिएन। वास्तवमा हेर्नुहोस्, यति ठुलो यो रोग हो, यति ठुलो यो डरलाग्दो यो देशको समस्या हो। यो वास्तविक राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ र तपाईँ हामीले पनि साँच्चीकै बुझ्न जरुरी छ र बुझेकै कारणले पनि आज यो कार्यक्रम राखेका हौँ भन्ने लाग्छ मलाई। आज यो देशमा हेर्नुहोस्, जसले रात दिन खुन पसिना बगाउँछ, जसले रात दिन मेहनत गर्छ, जसको हातमा काम गरी गरी ठेला उठेका हुन्छ, साँझ खाना खाने बेला ऊ हातले भात खान सक्दैन, ऊ हातमा टालो बेरेर भात खान्छ। आज त्यो मान्छे सबैभन्दा गरिब छ। आज मैले कहिले कहिले देख्ने गर्छु, पुलको शिलान्यास, घरको शिलान्यास, त्यो शिलान्यास गर्ने ठाउँमा आदरणीय हाम्रो नेताहरू जानुभएको हुन्छ अथवा ठुला ठुला बिजनेसम्यान जानुहुन्छ अथवा जे होस् अलिकति यो देशमा ख्याति प्राप्त व्यक्तिहरू जानुहुन्छ। अनि मैले देख्छु उहाँहरूको हातमा पन्जा लगाएको, उहाँहरूलाई माटो छुने बेला पन्जा लगाउनुहुन्छ। तर आज सबैभन्दा धेरै धनी उहाँहरू हुनुहुन्छ, जसले माटो छुन घिनाउनुहुन्छ, आज सबभन्दा धेरै धनी उहाँहरू हुनुहुन्छ। आज गाडी उहाँहरू चढ्नुहुन्छ, ठुला ठुला बिल्डिङमा उहाँहरू बस्नुहुन्छ। तर हेर्नुहोस् त कस्तो विडम्बना, जो रात दिन मेहनत गर्छ, जो रात दिन खुन पसिना बगाउँछ, उसलाई साँझ सुत्ने पनि फुर्सद हुँदैन, राति पनि ऊ काम गर्छ, तर उसको चुलोमा बल्ल बल्ल आगो बल्छ। कस्तो छ यो देशको स्थिति। त्यही समुदायबाट, त्यही वर्गबाट त्यो पीडा, त्यो अन्यायको शिकार बनेको म पनि एउटा चेली हुँ। मलाई अहिले पनि याद छ, मैले अस्ति एउटा कार्यक्रममा बोलेको थिएँ धरानमा। हेर्नुहोस्, जुन बेला मलाई पढ्न मन लाग्थ्यो, जुन बेला मलाई स्कुल जान मन लाग्थ्यो, हैन, बच्चा मसँगका साथीहरू स्कुल जान्थे, मेरो जमिनदारका छोराछोरीहरू स्कुल जान्थे, उनीहरूको ब्याग बोकेर मलाई उनीहरूलाई स्कुल पुर्याउन पर्थ्यो। अनि स्कुलबाट फर्केर आउँदा मेरो आँखामा आँसु बग्थे, यो स्कुलमा किन जान नपाएको होला मलाई, हैन। गरिब र धनीलाई जन्म दिने भगवान नै छुट्टै छुट्टै हुन् कि क्या हो जस्तो लाग्थ्यो त्यति बेला। अनि कहिले कहिले देख्थेँ मैले त्यो दृश्य, यति धेरै काम गर्थेँ, मलाई यति धेरै भोक लाग्थ्यो, यति धेरै खान मन लाग्थ्यो, तर जमिनदारका छोराछोरी 8 बजेसम्म सुत्थे, अनि त्यसपछि अगिनाको छेउमा बसेर लेखपढ गर्ने, अनि आमा बाबुहरूले चाहिँ उनीहरूलाई खान मन नलाग्ने, अनि कहिले गाना सुनाएर खुवाउने उहाँहरूलाई जबरजस्ती गर्ने कि, अनि कहिले घर घुमाई घुमाई लखेटी लखेटी खाना खुवाउने उहाँहरूलाई, अनि कहिले कहानी सुनाएर खाना खुवाउनुहुन्थ्यो। अनि म चाहिँ कहिले मल फाल्दै त्यो दृश्य हेर्थेँ, कहिले कुचो लगाउँदै त्यो दृश्य हेर्थेँ, कहिले भाँडा माझ्दै त्यो दृश्य हेर्थेँ। अनि कसैले मलाई भोक लागेको छ म खान्छु भन्दा पनि खान पाउँदैन, कसैले म खाँदैन भन्दा पनि जबरजस्ती छ। अचम्मको संसार के। अनि कहिले कसो पशुपतिमा जाँदा पनि म देख्छु कि दुई हात फिजारेर बाटोमा माग्ने मान्छे बसिरहेको हुन्छ, उसले ल्याउन मलाई भन्दा मान्छेले वास्तै गर्दैन, तर भित्र मन्दिरभित्र पसिसकेपछि त्यो मूर्ति न उसले खान्छ न केही गर्छ, लड्डु पनि कोच्याइदिएकै हुन्छन्, पानी पनि खनाइदिएकै हुन्छन्, घर फोहोर बनाइदिने होइन। कस्तो हो हाम्रो संस्कार। यो संस्कारलाई तोड्न बडो जरुरी छ भन्ने लाग्छ। तपाईँहरूको बिचमा बोल्दै गर्दाखेरि मलाई त डर पनि लागेको छ, यहाँ थुप्रो साथीहरू, विद्वान विद्वान साथीहरू हुनुहुन्छ, म त भर्खर 8 क्लास पास गरेको मान्छे। हेर्नुहोस्, म यो विषयमा त्यति धेरै बोल्न सक्ने मान्छे होइन, मलाई खासै यो विषयमा अनुभव पनि छैन, तर पनि केही कुरा भन्न मन लाग्छ मलाई। मैले पनि कुनै बेला अलिअलि भए पनि गरेँ कि भ्रष्टाचार जस्तो लाग्छ। हेर्नुहोस्, यो भन्न खोजेको किन हो भने म समितिको सभापति थिएँ, थोरै एउटा केही कुराहरू बताउँ मैले। म समितिको सभापति थिएँ त्यतिखेर। अनि एक दिन एकजनाले मलाई एउटा चमचम चमचम चम्किने कागजको भित्र बेरेर एउटा गिफ्ट दिनुभयो। अनि मैले लिएँ। त्यो लिइसकेपछि म घरमा गएँ। घरमा गएर हेरेपछि त्यो के रहेछ भन्नुहुन्छ भने यो रक्सी ब्ल्याक लेभल कि के भन्दो रहेछ है। अनि त्यसपछि मलाई यति धेरै रिस उठ्यो, यति धेरै रिस उठ्यो। त्यो किन रिस उठ्यो थाहा छ? यो मान्छेले त मलाई रक्सी खाने रहेछ भन ठानेछ कि क्या हो भन्ने लाग्यो। अनि त्यसपछि त्यसलाई मैले फोन गरेँ, यसले त मलाई रक्सी खाने जस्तो देखेछ, यसलाई त मैले आज फोन गरेर गाली नगरी छाड्दैन भनेर भने। अनि त्यसपछि मेरो एकजना सचिव हुनुहुन्थ्यो, मेरो म सभासद हुँदाखेरि, त्यसले मलाई रक्सी किन दिएको भनेर भने। अनि उहाँले के भन्नुभयो भने यो दसैँको बेलामा यसो गिफ्ट ल्याएर दिने चलन छ, त्यही होला भनेर भने। ए उसो भए मलाई खान्छ भनेर त त्यहाँ होइन नि भनेपछि उहाँले होइन भन्नुभयो। अनि कहिले कसो मिठाईहरू ल्याएर पनि आउनुहुन्थ्यो, तर थोरै न थोरै त्यसमा भुस्या छ है, केही न केही रहस्य छ त्यसमा। त्यस्तो चाहिँ गरेको छु मैले। अर्को कुरो सरकारको पैसाबाट उपचार पनि गरेको छु। हेर्नुहोस्, बिचरा जनताले होइन एउटा सिटामोल नपाएर विगतका जनताहरू मरिराखेको अवस्था छ, होइन उपचार नपाएर छटपटाइरहेको अवस्था छ। तर मैले सरकारको तर्फबाट उपचार चाहिँ गरेको छु। अहिले चाहिँ मलाई कस्तो त्यो नगरेको भए पनि हुन्थ्यो जस्तो यहाँ उभिएर बोल्दै गर्दा चाहिँ त्यस्तो लागेको छ। तर एउटा के काम गरेको छु भने मैले कुनै लोकप्रियता कमाउनको लागि होइन, मलाई लोकप्रियता चाहिएको पनि छैन। मलाई दुईटा घटना अहिले पनि याद आउँछ। हिजो सभासद हुँदाखेरि मैले शान्ता लेख्न मैले अघि नै भने 5 मिनट लाग्ने अवस्थामा जुन दिन म राष्ट्रपतिको चुनावमा मैले राष्ट्रपतिलाई भोट दिन बेला मलाई अरूले हात समातेर सिग्नेचर गराउन पठाउनु भएको थियो। अनि भोलिपल्ट मिडियाका साथीहरू हुनुहुन्छ, अन्यथा नमान्नु होला, अनि के आयो भने मिडियाहरूमा के अरे कति रद्द भएछ, अनि राष्ट्रपतिको चुनावमा भोट हाल्न नजान्ने सभासदले के संविधान बनाउँथे भन्ने खालका कुराहरू आयो। अनि त्यो मैलाई नै भनेको होला जस्तो लाग्यो। अनि त्यसपछि त्यो चुरा बेच्दा बेच्दै सभासद, भाँडा माझ्दा माझ्दै सभासद भनेर व्यापक आयो। त्यो पनि मैलाई भने होला जस्तो लाग्यो त्यतिखेर, किनकि म त अर्काको घरको भाँडा माझ्दा माझ्दै आएको मान्छे, त्यो मलाई भने त होइन अरू कसैलाई, तर पनि त्यो मलाई भने जस्तो लाग्यो। परिचय भन्ने कुरो जीवनमा मैले कहिले सुनेको थिइनँ। हेर्नुहोस्, एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा मलाई पनि बोलाए। भर्खर म कमलरी नै थिएँ। अब एउटा थारू राख्नुपर्ने रे, त्यो पनि महिला राख्नुपर्ने रे। अनि शान्ता चौधरीलाई राख्दैन त, शान्ति भन्थ्यो, मलाई शान्ता भन्दैन थिए, शान्तिलाई राख्दैन त भने म पनि गएपछि म घाँस काट्न जाँदै थिएँ। अनि परिचयात्मक कार्यक्रम गरौँ भनेर भन्नुभयो। अनि परिचय कार्यक्रम गर्ने बेला कस्तो भयो भने मेरो छेउमा एकजना दाइ बस्नुभएको थियो, उहाँले सुरुमा आफ्नो परिचय दिनुभयो, नमस्कार म प्रेम प्रकाश देवकोटा भनेर। त्यसपछि मेरो पालो आयो। मैले त परिचयमा सबैले यही भन्छन् होला भन् ठाने। अनि त्यसपछि तेरो पालो आयो भन्नुभयो मलाई। त्यसपछि म पनि अब के भनौँ के भनौँ भयो, उठेँ, नमस्कार म प्रेम प्रकाश देवकोटा भने। अनि त्यसपछि सबैजनाले यो तेरो नाम तेरो नाम भन् भनेपछि अनि नै तेरो नाम भन् भन्नु पर्दैन, किन परिचय भने हो त भन्नु। उहाँले हेर्नुहोस्, मान्छेले यो सिक्ने क्रममा यति धेरै यति धेरै गल्ती गर्दो रहेछ। हेर्नुहोस्, यति धेरै गल्ती गर्दो रहेछ। यो सिक्ने क्रममा गल्ती पनि हुन्छ। मैले थुप्रो गल्तीहरू गरेको छु। हेर्नुहोस्, एक फेरा कस्तो भयो भने डेनमार्कमा प्रधानमन्त्रीसँग गएको, सबैजनाले इङ्ग्लिसमा परिचय दिने, म मात्रै नेपालीमा परिचय दिनुपर्ने। अनि कस्तो गिल्टी फिल हुन्थ्यो त्यतिखेर। एकजना उसलाई सोधेँ मैले, काङ्ग्रेसको सभासदलाई सोधेँ, मलाई इङ्ग्लिसमा परिचय गर्न सिकाइदिनुहोस् न, म शान्ता चौधरी, म प्राकृतिक स्रोत साधन समितिको सभापति अनि संविधान सभाको सदस्य, मेरो घर नेपाल हो भनेर यति भन्न सिकाइदिनुहोस्, म रातभरि घोकेर भन्छु भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने यो घोक्न त तपाईँलाई एक हप्ता लाग्छ भन्नुभयो। त्यसो लेख्न चाहिँ लेखिदिनुहोस् न त भनेर भने। अनि उहाँले उसो भए इङ्ग्लिसमा सक्नुहुन्न, नेपालीमा लेखिदिन्छु भन्नुभयो। उहाँले गल्ती लेख्दा भए त मेरो त यति बर्बाद हुन्थ्यो त्यस दिन। अनि उहाँले नेपालीमा लेखिदिनु भयो, रातभरि घोके रातभरि घोके। भोलिपल्ट एउटा कार्यक्रममा जानु थियो। अनि हाम्रो आदरणीय एकदम माधव नेपाल पनि हुनुहुन्थ्यो त्यतिखेर, तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। अनि त्यसपछि अब मुख ढुकढुक ढुकढुक गरेको छ, इङ्ग्लिसमा परिचय दिनु परेको छ। अनि पालो आउन लागिहाल्यो, त्यो बिर्सिन्छु कि भन्ने डर लाग्यो। अनि त्यसपछि के गर्यो भने उठे, जेसुकै होस् भने जे लेखिदिएको छ त्यही भन्छु भन्ने भयो। अनि म उठेँ, I'm Shanta Chaudhary, member of parliament, natural resource committee chairperson, I'm from Nepal भने। अनि त्यसपछि माधव नेपालीले रातारात के भइहाल्यो भनेर आखिर त्यसमा अरू केही गलत लेखिदिएको भए त बर्बाद हुन्थ्यो नि। त्यसमा सिक्ने क्रममा चाहिँ धेरै गल्तीहरू हुन्छ, मेरो पनि कमी कमजोरी होला भन्न खोजेर मैले यो तपाईँहरूसँग यो कुरा राखेको। जब मैले राज्यलाई जुन परियोजनाको लागि मैले पैसा लिएको हो त्यो परियोजनामा खर्च नभएपछि मैले यो पैसा राख्दा मलाई आत्मगलानी हुन्छ भन्ने लाग्यो। किनकि मेरै गाउँमा थुप्रो मान्छेहरू उपचार नपाएर मरिराखेको अवस्था छ। कसैलाई क्यान्सर हुन्छ, कसैलाई किडनी ड्यामेज हुन्छ, कसैलाई के हुन्छ, मरिराखेको अवस्था छ। तर मैले त्यो पैसा लिइराखेँ भने मलाई जिन्दगीभरि पोल्छ भन्ने ठाने मैले। र मैले चाहिँ जनताको पसिना जनतालाई नै फिर्ता गर्छु भन्ने उद्देश्यले मैले कुनै त्यो लोकप्रियताको लागि पनि होइन, मैले कसैलाई थाहा पनि दिएन। मैले गएर राज्यलाई बचेको पैसा मैले फिर्ता गरेको छु। र कतिपय यो मेरो थोरै रकम फिर्ता गरे पनि यसले मान्छेलाई अलिकति भए पनि मैले पनि यो काम गर्न पाए हुन्थ्यो भन्ने भान बसोस् भन्ने उद्देश्यका साथ मैले यो काम गरेको हुँ। अब हेर्नुहोस्, हाम्रो प्रवृत्ति कस्तो छ भने वल्लो घरमा ठुलो बिल्डिङ छ भने पल्लो घरको मान्छेले अनि त्यो श्रीमती होस् अथवा छोराछोरी होस् जो होस्, एउटै काम गर्नुहुन्छ, तर एउटाको निकै ठुलो बिल्डिङ छ, अर्काको सानो घर छ। अनि दिनदिनै उसलाई कचकच गर्न सुरु हुन्छ। एउटै अफिसमा काम गर्नुहुन्छ, एउटै लेभलको तपाईँहरू, उसको चाहिँ त्यस्तो, तपाईँ त पैसै कमाउनुहुन्न, तपाईँले पैसा कमाएको पनि कहाँ फाल्नुहुन्छ, जसले भ्रष्टाचार गर्दैन त्यसलाई चाहिँ त्यो आरोप लाग्न थाल्छ। घरमा कहिल्यै पनि ऊ शान्तसँग बस्न पाउँदैन। अनि छोरोलाई पनि पैसा कमाएन छोरो भन्छौँ हामीले, अनि उसले कसरी कमाएको छ, किन यत्रो घर बनाएको छ भन्ने हामीले चासो दिँदैनौँ। खालि त्यो जस्तै बन्न पाए हुन्थ्यो भन्ने मात्रै हाम्रो कल्पना हुन्छ। एउटा यो अति लालची स्वभावको त्यो भयो भने हामी फेरि पनि यो भ्रष्टाचारबाट मुक्त हुन सक्दैनौँ भन्ने लाग्छ। त्यो भावनाले मलाई अहिले गाउँमा मलाई भन्नुहुन्छ, सांसद भयो एउटा काठमाडौँमा घर बनाउन सकिनँ, सांसद भयो एउटा के अरे स्कुटी चलाएर पनि हिँड्न सक्दैन, मलाई गाउँमा भन्नुहुन्छ कि। अनि मलाई त खुसी लाग्छ, तपाईँहरू सँगसँगै हिँडेको छु, तपाईँहरू सँगै सँगै बसेको छु भन्छु कि। अनि मेरो गाउँको भन्नुहुन्थ्यो मेरो गाउँका मान्छेहरूले, म सभासद हुँदा यस्तो पढ्नै नजान्ने, लेख्नै नजान्ने, औँठा छापेलाई सभासद बनायो अनि के को संविधान बन्थ्यो भनेर भन्नुभयो। अनि अहिले ओहो पढ्न पर्ने रहेछ है भनेर, किनकि म त पटक पटक चुकेको महसुस गरेँ संविधान सभामा हुँदा, म नपढेकै कारणले थुप्रो पटक अपहेलित भएको महसुस गरेको कारणले पढ्नुपर्छ, धेरै कुराहरू पढेपछि बुझिन्छ भन्ने उद्देश्यका साथ मैले पढ्न थालेँ। हिजोका दिनमा औँठा छापे सभासद भनेर भन्नुभयो। अनि जब स्कुल जान थालेँ अनि के भन्न थाल्नुभयो भने, हेर यो बुढेसकालमा नाटक गरे कि, हेर के लादा मर्नु गरेको होला। ल हेर्नुहोस् है, नपढ्दा पनि औँठा छापे, पढ्दा पनि नाटक गरे, अब जे गर्दा पनि नहुने के कस्तो समस्या भने नि, एकदमै गाह्रो, कस्तो अप्ठ्यारो, कस्तो अप्ठ्यारो। तर जे होस्, मेरो गाउँको जमिनदारहरूसँग मेरो धेरै राम्रो छ, उहाँहरूलाई म धेरै सम्मान गर्छु, उहाँहरूले पनि मलाई सम्मान गर्नुहुन्छ। सभासद भएको बेला त म आफैले ड्राइभ गरेर उहाँहरूलाई कतिचोटि कता कता घुमाउने मौका पाएँ। अलि धेरै राम्रो सम्बन्ध छ। त्यो भए हुनाले म अब तपाईँसँग धेरै कुरा नगरिकन, थुप्रो बोल्न मन लागिरहेको थियो, धेरै कुराहरू गर्न मन लागिरहेको थियो, तर यहाँ वक्ता अझै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ। त्यो भए हुनाले उहाँहरूको कुराहरू सुन्न अझ मन लागेको छ, अझ धेरै ज्ञानहरू हासिल गर्छु कि भन्ने पनि चाहना छ। त्यस कारणले यति भन्दै अब यो मैले हिजो त्यो ट्विट गरेको थिएँ एउटा यही कार्यक्रमको लागि, अनि फेसबुकमा हालेको थिएँ। मलाई थुप्रोले सोध्नु भएको थियो, के अरे भन्नुभएको थियो, के भन्नुभएको थियो भने अब भाषण सुन्नलाई पैसा तिर्न पर्ने भयो, अब नयाँ भ्रष्टाचारको सुरुवात भयो भनेर लेख्नु भएको थियो मलाई। तर आज एकछिन त हो कि क्या हो जस्तो पनि लाग्यो। अनि त्यसपछि यहाँ आएर जब मैले यो टी सर्ट पाएँ, 150को त यही टी सर्ट रहेछ। अनि त्यसपछि अहिले चाहिँ ए भ्रष्टाचार भएर रहेछ भन्ने लाग्यो। र मेरो छोराको स्कुलको फी तिर्न सकिरहेको थिइनँ, म त्यस्तो बेला फिर्ता गरेको छु। यो वर्ष मैले काठमाडौँमा मेरो बच्चाहरू पढाउन नसकेर दाङ लग्दै थिएँ, मेरै स्कुलमा, म पढ्ने स्कुलमा पढाउँछु भनेर, तर मेरो बच्चाहरूले मानेनन् र दुःख सुख गरेर यहीँ पढाउँदैछु। आज मेरो साथी हुनुहुन्छ यहाँ नेत्र केसी, मेरो छोरीलाई कापी कलम किताब हिजो किनिदिनु भएको छ, तल्लै बहिनी बस्नु भएको छ उहाँले, फेरि पनि उहाँलाई सलाम गर्छु। आफूसँग नहुँदा गलत गरेन भने कतै न कतैबाट त्यो सहयोग जुट्दो रहेछ। खुसी लागेको छ मलाई, फेरि पनि thank you so much भन्न चाहन्छु। र यो कुनै बेला उचित ठाउँमा गएछु भने, कुनै बेला महत्त्वपूर्ण ठाउँमा मन्त्री अथवा केही बनेछु भने मलाई यस्तो झापट लगाउनु भएको छ, अघि नै छातीमा हात राखेर कसम खुवाउनु भएको छ, अनि यो भ्रष्टाचार जेल जाउन् भनेर यो भेस्ट लगाइदिनु भएको छ। अब त मेरो त कुनै चान्सै भएन भ्रष्टाचार गर्ने, निकै ठुलो एउटा कटघरामा उभिएको अवस्था हो म अहिले। त्यस कारणले फेरि पनि हिजोका दिनमा शान्ता चौधरी कमलरी हुँदा पनि बाँचेको थियो, आज पनि शान्ता चौधरी बाँच्छ भन्ने कुरोमा म ढुक्क छु। मबाट भ्रष्टाचार हुँदैन।